नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विथिति र देशभित्रको पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 116 मेगावाटको माथिल्लो सेती जलविद्युत आयोजनाको लगानी जुट्यो। 7 महिनामा 6,47,000 विदेशी पर्यटक नेपाल आए। समाजवादी मोर्चालाई पार्टी एकतासम्म लैजानुपर्छ अध्यक्ष प्रचण्ड। आयोगलाई रासपाको प्रश्न, नेपाली नोट चल्छ कि चल्दैन? Not of डेमा पनि गुण्डागिर्दी र टप 5 गुण्डा नाइके डन गिरी र राजनीतिको अन्तर्विरोधको नेताहरूमा भागदौड कस्तो छ त? देशमा भ्रष्टाचारको सीमा नाग्यो। बाढी र पहिरोको कारण देशका विभिन्न स्थानहरू राजमार्ग बन्द। नेपाल र खनाल बीच आरोप प्रत्यारोप, एकीकृत समाजवादी फुटको सङ्घारमा। पेरिस डाँडामा माओवादी स्थायी कमिटी बैठक जारी। भारत लैजान लागेका 7 किशोरीलाई उद्धार, भारतीय नागरिक पक्राउ। कैलालीको सेकुवा सेन्टरमा किशोरीको हत्या, एकजना जर्मनी पक्राउ। कुलिङ पिरियडमा छानबिन समितिको प्रारम्भिक प्रतिवेदन तयार। सङ्घीय सरकारलाई स्थानीय सरकारको प्रश्न, भूमि विधेयक संविधानभन्दा माथि हो कि होइन? र रवि लामिछानेलाई 2 दिनभित्र रिहा गर्न भनिएको, तर सर्वोच्च अदालतले किन गरेन? र अब रासपा सडक र सदन दुई ठाउँबाटै आफ्नो आन्दोलन जारी राख्ने निर्णय। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। नेकपा यसमा सङ्कट आएको छ। झलनाथ र वामदेव प्यानलमा के हुँदैछ त? नेकपा एमालेबाट अलग भई बनेको नेकपा एकीकृत समाजवादीमा पुनः आन्तरिक कलह चुलिएको छ। पार्टी अध्यक्ष माधव नेपाल आफै भ्रष्टाचारमा मुछिएसँगै नैतिकताको सङ्कट छाएको छ। यति बेला पार्टीभित्रबाटै उनको नेतृत्व छाड्न दबाव बढिरहेको छ। रामकुमारी झाँक्रीदेखि झलनाथ खनाल समेतले माधव कुमार नेपाललाई पार्टी नेतृत्व छाड्न आग्रह गरेका छन्। तर नेपालले भने आफू विरुद्ध आवाज उठाएका नेताहरूलाई नै पार्टी छाड्न आग्रह गरेका छन्। माधवको अभिव्यक्तिले नेकपा एसभित्रको द्वन्द्व झनै पेचिलो बन्दै गएको छ। नेकपा एकीकृत समाजवादीले आफै सङ्कट उत्पन्न गरेको छ। एमालेसँग पार्टी विभाजनपछि बनेको नेकपा एसले विभाजनको औचित्य पुष्टि गर्न नसकेको भन्दै त्यस्तै नेताहरूले कार्यकर्तामा एमालेमा फर्किन थालेपछि त्यस्तो पार्टी अध्यक्ष माधव कुमार नेपाल भ्रष्टाचार आरोपमा मुछिएपछि पार्टीकै निर्वाचनमा पराजित भएपछि प्रमुख नेतृत्व रामकुमारी झाँक्री समेत नेतृत्वप्रति असन्तुष्ट बन्दा नेकपा यसमा थप सङ्कट परेको देख्न सकिन्छ। तर त्यस्तैमा कम्युनिस्ट आन्दोलनका पुराना र अनुभवी नेता वामदेव गौतमको नेकपा एसमा प्रवेशले पार्टी थप मजबुत हुने अपेक्षा गरिएको थियो। यद्यपि वामदेवको प्रवेशपछि पार्टी नेकपा एसमा झन विभाजित लहरको लागिरहेको छ। नेकपा यसलाई आगामी निर्वाचनमा दुई तिहाईको बहुमतमा पुर्याउनु पर्ने हुनकार नै दिएका साउन 2 गते पार्टी प्रवेश गरेका वामदेवकै कारण पनि पार्टी पङ्क्तिमा झन मिलेमतो घट्दै गएको छ। बरु अहिले वामदेव स्वयं पार्टीको जिम्मेवारी बाँडफाँडको किचलोमा फँसेका छन्। उनी पार्टीको उचित जिम्मेवारीको खोजीमा देखिए पनि नेतृत्व अझैसम्म कुनै भूमिका दिएको छैन। बरु नेताकै जिम्मेवारी खोसेर उनलाई भूमिका दिएको अवस्थामा नेकपा यसलाई अझै ठूलो भाँड भैलो मचिने खतरा देखिएको छ। त्यस्तै कारणले पनि वामदेव अहिले नैराके जस्तो छटपटाएको देख्न सकिन्छ। त्यसैको उपज हुन सक्दछ। वामदेवले पार्टी एकताको एक साता नहुँदै उचित जिम्मेवारी नदिँदा नेकपा यसमा लामो समय बस्न नसकिने सार्वजनिक टिप्पणी समेत गरेका थिए। आखिर के चाहन्छन् त वामदेव? वामदेव गौतम नेकपा विभाजनको 4 वर्षपछि नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेका हुन्। यसअघि उनको एमाले प्रवेश गर्ने प्रयास असफल भएको थियो। एमालेमा पनि पदको विवादले नै एकता सम्भव भएको थिएन। उनले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नु अघि नै सङ्गठन विभाग प्रमुखको जिम्मेवारीमै लबिङ गरेका थिए र उनले यो अडान अझैसम्म कायम राखेका छन्। पार्टी प्रवेश गर्दा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित झलनाथ खनाल पछिको वरिष्ठ नेताको समझदारीमा उनलाई गठन गरिएको थियो। प्रमुख जिम्मेवारी प्राप्त गर्ने अपेक्षा राखेका थिए। यद्यपि पार्टी नेतृत्व अझैसम्म उनलाई उक्त जिम्मेवारी दिन मन्जुर अवस्थामा देखिँदैन। टप 5 गुण्डा नाइके डन गिरी र राजनीतिको अन्तर सम्बन्ध नेता बन्ने दौडधुपमा लागिरहेका छन्। मुलुक गणतन्त्रमा प्रवेश गरेको झन्डै 2 दशक पुग्न लाग्दा पनि नेपालमा गुण्डा राजको उपस्थिति भने हटेको छैन, केवल रूपमा मात्र बदलिएको छ। जहाँ पहिले गुण्डाहरू प्रत्येक सडकमा खुकुरी बोकेर आतंक मचाउने गर्दथे, आज उनीहरू सुटुक सुटुक राजनीतिमा दलहरूका कार्यकर्ताको रूपमा उपस्थिति हुन थालिसकेका छन्। अझ कति त स्थानीय तह वा प्रदेश सरकारसम्म पुगिसकेका छन्।
राजधानी काठमाडौँ लगायतका मुख्य सहरहरूमा पछिल्लो समय फेरि गुण्डा संस्कृति फैलाउन थालिसकेका छन्। चक्रे मिलनको जन्म उत्सवको क्रममा भएको पक्राउले यो प्रवृत्ति फेरि सतहमा ल्याएको छ। तर यो त सतहको झल्को मात्र हो। भित्री तह झाँक्दा अपराध र राजनीतिक बीचको साँठगाँठ अझै बलियो बन्दै गएको छ। केही दशक अघि नै काठमाडौँमा गुण्डा राज एउटा अलग शासन जस्तै थियो। राजधानीमै अर्कै सत्ता सञ्चालन झैँ गर्ने यी डनहरूलाई देख्दा भेट्नु त परको कुरा हो, नाम सुन्न साथ सर्वसाधारणहरू थर्काउने गर्दथे र सर्वसाधारणहरू डराउने पनि गर्दथे। सरकारको छाया जस्तो देखिने यस्ता समूहले राजधानीमा आफ्नो कानुन र शैलीमा राज्य चलाउँथे, जुन भयविरहित समाज र कानुनको शासनको पूर्णत परिवर्तन थियो। त्यो बेला गुण्डाहरू उद्योगी, व्यवसायी, सर्वसाधारणदेखि प्रहरी प्रशासनलाई समेत आफ्नो वरिपरि नचाउने गर्दथे। कसैले उनको स्वार्थ प्रतिकूल बोले वा किचडी मचाउन खोजे खुकुरी हान्नेदेखि ज्यान लिने सम्पर्क र कामहरू गर्ने गर्दथे। उनीहरूका लागि सामान्य हुन्थ्यो त्यो कुरा, किनभने उनीहरूको पछाडि राज्य सत्ताकै संरक्षण थियो। कहिले राजतन्त्रको छायामा त कहिले राजनीतिक दलहरूको आडमा गुण्डाहरूले आफ्नै किसिमको राज्य र साम्राज्य चलाइरहेका थिए। गुण्डाहरू मौलाउने पछाडिको मूल कारण हो राजनीतिक र आपराधिकको गरी गार्ने गाँठो सहितको काम। नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका प्रमुख दलहरूको संरक्षणमा केही गुण्डाहरू कानुनभन्दा माथि ठानिए। उनीहरूलाई कारबाही गर्न खोज्दा सम्बन्धित नेताहरूबाट दबाव आउँथ्यो र गुनासो प्रहरी वृत्तमै सुनिन्थ्यो। त्यसपछि गुण्डाहरूलाई पठाइन्थ्यो। गुण्डाले यतिसम्म आतङ्क मचाएका थिए कि सबै काठमाडौँ आफ्नो सत्ताहीनता बनाइसकेका थिए। नेपालमा इन्काउन्टरको सुरुवातको खास इतिहास छैन। 2030 सालतिर तराईतिर अत्याधिक कडैती हुन्थ्यो। यत्तिकैमा रूपन्देहीको मर्चवारमा पनि स्थानीय डाँकाहरूले साम्राज्य तोड्न प्रहरीले विशेष अभियान थालेको थियो। सोही क्रममा प्रहरी इन्काउन्टरमा 11 जना डाँका मारिएपछि मर्चारका स्थानीय तहमा पनि महसुस गरिएको थियो। यसमा सुरु भएको प्रहरी इन्काउन्टरपछि पनि राजनीतिकमा पनि यस्तै चल्न थालेको थियो। राजनीतिक दबावका कारण सेलाउँदा फेरि गुण्डाहरू मौलाउन थालेको थियो। तर गुण्डा नाइके चरी दिनेश अधिकारी र घैँटे कुमार श्रेष्ठको प्रहरी इन्काउन्टरपछि केही समय राजधानीमा डनहरूको त्रास कम भएको थियो। तर त्यो त्रास कति दिगो रह्यो भन्ने प्रश्न पनि फेरि उठ्न थालेको छ, किनभने पछिल्लो समय गुण्डाहरू फेरि निर्भीक रूपमा सक्रिय हुन थालेका छन्, जसको पछिल्लो उदाहरण हुन सक्छ मिलन गुरुङ उर्फ चक्रे मिलन। चक्रे मिलनको शक्ति प्रदर्शन। हालै चक्रे मिलनको जन्मदिन मनाउने शैलीको राजधानीलाई पनि फेरि झस्काएको छ। महाराजगञ्ज स्थित साम्बाला होटलमा आयोजित जन्म उत्सव देखिएको गाडीको लहार लस्कर र भिडभाड टिकटकमा पनि सार्वजनिक दृश्यहरूले राजधानीमा गुण्डा संस्कृतिको पुरानो रगम भएको सङ्केत देखाएको छ। रातिको 1 बजे चक्रे मिलन सहित 47 जना पक्राउ परे। उनीहरूकै गाडीको भिड भक्तपुरमा सडक छेडखानीदेखि भिडियो समेतको आधारमा देखाइरहेको थियो। त्यही भिडियोको आधारमा प्रहरीले निगरानी राखी अपरेसन अगाडि बढाएको थियो। पक्राउ परेकाको साथबाट खुकुरी, पोल्टिङ, रड, पेपर जस्ता हतियारहरू समेत बरामद गरिएको छ। प्रहरीका अनुसार बिहानै पशुपतिनाथ मन्दिरमा पैसा बाँडेका चक्रे मिलन साँझमा ठमेल स्थित एलओडी क्लब जाने तयारीमा रहेका थिए। ठमेलका अर्का गुण्डा दीपक मनाङ्गेको प्रभाव क्षेत्र मानिन्छ। दुई डनहरू बीचको मुठभेडको सम्भावना समेत बढेको थियो। चक्रे मिलनको समूहले लगातार डर, त्रास, अवैध असुली र सार्वजनिक शान्ति भङ्ग गर्ने कार्य गर्दै आएको थियो। जनगुनासो बढ्दै गएपछि प्रहरीले यो अपरेसन अघि बढाएको हो। पक्राउ परेकाहरूको आपराधिक रेकर्ड खोल तलासी गर्दा त्यहाँ आधारमा त्यही थप कारबाही गर्न अगाडि लैजाने यति बेला प्रहरीले जानकारी दिएको छ। पहिले हेरौँ मिलन गुरुङ उर्फ चक्रे मिलनको ट्र्याक रेकर्ड। मिलन गुरुङ जो चक्रे मिलन नामले चिनिन्छ, केवल राजधानीको एक मुख्यात डन मात्र होइन, उनी नेपाली राजनीतिमा समेत प्रवेश गर्ने प्रयास गरिरहेका व्यक्ति हुन्। नेकपा एमाले निकट मानिने चक्रे मिलनको आपराधिक पृष्ठभूमि लामो, जटिल र गम्भीर छ। 2079 सालमा नेकपा एमालेको प्रदेश कमिटिले गोर्खा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि उनको नाम सिफारिस गरेको थियो। सन् 2013मा सरकारले उनलाई अवैध रूपमा सम्पत्ति आर्जन गरेको आरोप अनुसन्धानको दायरामा ल्याएको थियो। पछिल्लो विशेष अदालतले सन् 2018मा प्रमाण पर्याप्त भएको भन्दै उनलाई दोषमुक्त गरे पनि सरकार उक्त फैसला सर्वोच्च अदालतमा पुनरावलोकनमा माग गर्दै मुद्दा दायर गरेको थियो। उक्त मुद्दा हालसम्म पनि विचाराधीन छ। 2061 साल वैशाख काठमाडौँमा पनि एक रेस्टुरेन्टमा चक्रे मिलनमाथि दीपक मनाङ्गे समूहले खुकुरी प्रहार गरेको थियो। उनको बायाँ हात नै छिनेको थियो। त्यो घटना गुण्डा गुण्डा बीचको प्रतिशोधको ठूलो उदाहरण पनि मानिन्छ। चक्रे मिलनको नाम काठमाडौँको ठमेल क्षेत्रमा सञ्चालन हुने होटल, रेस्टुरेन्ट र म्यान पावर कम्पनीहरूमा अवैध प्रभाव जमाउने, हप्ता असुली गर्ने तथा सङ्गठित समूह मार्फत जनअसुली र जनसुरक्षाको क्रियाकलापहरू गर्दै आएको देखिन्छ। सार्वजनिक राजधानिक र सार्वजनिक राजनीतिक कार्यक्रममा सहभागी भएका थिए, जहाँ उनका सहयोगी मध्ये एकजना 147 शैलीको हतियार बोकेका देखिन्थ्यो र भिडियोमा पनि भाइरल भएको थियो। यसले राजधानीमा गतिविधिहरू आपराधिक यति बेला बढ्दै गएको प्रष्ट देखिएको छ। 2062-63को जनआन्दोलनपछि देशले गणतान्त्रिक संरचना त अँगालेको थियो, तर राजधानी काठमाडौँमा गुण्डा संस्कृतिको रूप परिवर्तन मात्र भयो, अन्त्य भने भएन। आन्दोलनपछि सङ्क्रमणकालीनको समयमै राजधानीका विभिन्न क्षेत्रहरूमा आफ्नो आफ्नो साम्राज्य चलाउने गुण्डा नायकीहरू उदाए, जसलाई राजनीतिक संरक्षणको छाताले झन बलियो बनायो। क्षेत्रगत पृष्ठभूमिमा पनि नाइकीहरूको उदय। महाराजगञ्ज चोक मिलन एमाले निकट, ठमेलमा दीपक मनाङ्गे पूर्व एमाले पछि स्वतन्त्र, चाबहिलमा राजु गोर्खाली राजनीतिक आडमा निर्भीक। यी क्षेत्रमा नाइकीहरू पछि गणेश लामा, दावा लामा जस्ता अन्य शक्तिशाली गिफरहरूसँग पनि जोडिए, जसले उपत्यका सङ्गठित गुण्डा सञ्चालन विस्तार गरे। गुण्डा नाइकीहरू केवल म्यान फाइट मात्र होइन, अपराधमा मात्रै सीमित भएनन्। उनीहरू क्रमशः राजनीतिक संरक्षणको छायामा ढल्किँदै सत्ता सरकारमा पनि हिस्सा बन्न थाले। चक्रे मिलन नेकपा एमाले निकट मानिन्छ। 2079मा गोर्खा 2बाट प्रतिनिधि सभा सदस्यका लागि पार्टीबाट नाम सिफारिस समेत भएको थियो। उनीमाथि अवैध सम्पत्ति आर्जन, सङ्गठित अपराध र शान्तिभङ्ग तथा आक्रामक प्रयासका मुद्दाहरू छन्। दीपक मनाङ्गे एमाले निकट रहँदै राजनीतिमा प्रवेश गरेका मनाङ्गे राजीव गुरुङ गण्डकी प्रदेश सभा सदस्य बने, मन्त्रीसम्म बन्न पुगे। तर 2061मा चक्रे मिलनमाथि तरबार प्रहार गरेको मुद्दा 2081 कार्तिकमा सर्वोच्चले 5 वर्ष कैद सजाय सुनाएपछि अहिले दिल्ली बजार कारागारमा छन्। गणेश लामा सत्तारूढ नेपाली काङ्ग्रेससँग निकटता राख्ने लामा अहिले पनि खुला राजनीतिमा सक्रिय छन्। विगतमा उनीमाथि आपराधिक संलग्नता र सङ्गठित आपराधिक गिरोहको आबद्धताको रूपमा आरोप लाग्दै आएको थियो। दावा लामा 2075 सालसम्म प्रहरीको खोजी सूचीमा रहेका दावा लामा अहिले काभ्रेको लुम्भु गाउँपालिकाका उपाध्यक्ष समेत बन्न पुगेका छन्। अवैध चन्दा उठाउनेदेखि ठेक्कामा दबादबा मचाउने, जमानतसम्म लगाउने, मेन पावरलाई हट्काउने, होटल रेस्टुरेन्ट निर्माण र रिलायन्स इस्ट जस्ता आकर्षक तथा अपारदर्शी क्षेत्रहरूलाई कालो धनको लगानी गर्ने यी सबै क्रियाकलाप गुण्डा नाइकीहरूको करियरमा प्लान जस्तै देखिएको थियो। उनीहरू कानुनको घेरामा उम्किन्छन्, राजनीतिक शक्तिको आड मिल्छ, आफ्नो डन छविलाई प्रख्यात समाजसेवा अथवा यस्तो गर्दै आएका छन्। उनीहरू आफ्नै शैलीमा हिँडिरहेको देख्न सकिन्छ। सङ्खुवासभामा बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन् भने एकजना गम्भीर घाइते भएका छन्। धर्मदेवी नगरपालिका 9 मूल गाउँबाट दमक जाँदै गरेको बस।